Hey guys, welcome to my new vlog. So guys, just यहाँ आज स्कुल गएर आइसकेको छु। अनि यहाँ चाहिँ दादा खाना पकाउँदै नोकर जस्तै मेरो खाना बस्ती नोकर। ए अनि फेरि अचार बनाएको छ हल्का फुल्का, यहाँ तरकारी दाल छ। यहाँको के को दाल भन्ने?
यो ज्वाना, ए
ज्वानै।
दाल।
ज्वानै भन्न, ज्वानै।
थाहा भएन।
ज्वाना। ज्वाना भन्ने थाहा। अनि यहाँ भात पसेको छ मेरो नोकर। अनि यहाँ चाहिँ दुध छ, एकजना थोरै दुध छ। अब बेलुका ल्याउने खुवापी खाने दुध तरकारी। ए तरकारी त यहाँ छ। ए त्यही थोरै तरकारीको पाउँछ पाल।
यो मेरो लागि मात्र हो।
गाइस, खाना चाहिँ आइसकेको छ। अनि खानामा छ भात, अनि त्यो दाल हो के को थाहा भएन, दाल पनि खाएको छ। अनि फेरि तरकारी छ सागको, अनि अचार छ दाईको। दाईले अचार बनाएको छ त खतरावाला। भोक लागेको छ, मर्न आँट्यो, अब खान्छु।
त आज छिटै आउँछस्?
अँ, 2 बजीतिर आइहाल्छु। अँ, 2 बजी आइहाल्छु।
कतिवटा पिरियड हुन्छ?
चारवटा, तिनवटा।
हँ?
तिनवटा।
सब तिनवटा मलाई
आज welcome के अरे न्यू स्टुडेन्टको welcome programme.
कुन स्टुडेन्ट?
न्यूहरू स्टुडेन्ट हो, नयाँ नयाँ स्टुडेन्ट।
कुन स्टुडेन्ट त?
ए अब नयाँ नयाँ स्टुडेन्टहरूको प्रोग्राम हुन्छ क्या आज।
ए 8 क्लासदेखि 9 क्लास, 9 क्लासदेखि 10 क्लास भएको?
होइन, सबैको।
सबै। अनि आज छुट्टी, अनि पढाइ नै हुँदैन।
तिनवटा पिरियड मात्रै हुन्छ आज।
आज पढाइ नै हुँदैन होला त।
अँ, थाहा भएन मलाई।
तिनवटा पिरियडमा खेलेर बस्छु होला पढाइ।
अस्ति हो, मजाले खान्छु। गाइस, जस्ट स्कुलबाट आइसकेको छु म। अनि त्यहाँ दादा यहाँ फुटबल प्र्याक्टिस गर्दैछ। जे भए पनि नि मजाक से हटके मेरो दाइ जस्तो स्कुल हजुरहरू पनि मजाले यस्तो योभन्दा खतरनाक स्किल देखाउन सक्नुहुन्छ। यसले जस्तो स्किल देखाउँछ नि त्योभन्दा पनि खतरनाक भन्दा पनि खतरनाक स्किल देखाउन सक्नुहुन्छ। बस आफ्नो हिम्मत हुनु पऱ्यो र प्र्याक्टिस जहिले गर्नु पऱ्यो।
प्र्याक्टिस त जहिले गर्नुपर्छ, यति मिहिनेत गर्नुपर्छ नि। प्र्याक्टिस गरौँ कि, तर प्र्याक्टिस गरेर हुँदैन क्या, दिमाग लगाउनु पर्यो, खुट्टामा अलिकति दम चाहिन्छ। तर प्र्याक्टिस गरिरह भने, हार्डवर्क गरिरह भने भइहाल्छ, किन नहुनु, सब थोक हुन्छ।
दम। मेरो दाइ जस्तो हजुर पनि गर्न सक्नुहुन्छ। यसलाई practice in man perfect, practice man perfect, practice man
Practice make man perfect.
Practice man perfect. Okay, practice गरिरहनु भयो भने मेरो दाइ जस्तो स्किल के मेसी रोनाल्डोहरूलाई त यतिकै टपमा त्यही सोचेर हजुर तिनीहरूलाई खेल्नुभयो भने नि टाइम फुटबल मजाले जितिदिनुहुन्छ।
जे पनि गर्न सकिन्छ।
आज त यस्तो टाइम फुटबल खेल्छ नि, मलाई नै खेल्न मन लाग्छ, मलाई सिकाउनु सिकाउँदैन हो, मलाई सिकाइन्छ अबदेखि।
त मसँग सिक्छस् कहिले?
मलाई मलाई सिक्नु सिकाइयो नि त।
कहिले सिक्नै आउँदैन सनी। सिकाइदिए म तँलाई आइज कृतेश आइज।
सिक्दाखेरि म सिकेको छु नि तिन चारचोटि, तिन चार।
टाइम हुँदाखेरि कृतेश आइज खेल्न भन्दाखेरि आउँछ, आउँदैनस् नि। म तँलाई कति बोलाउँछु, आइज कृतेश आइज, सिकाउँछु, अनि सिक्दै सिक्दैनस् त अनि कसरी हुन्छ?
त्यस्तो होइन गाइज, म खेल्न मन लाग्छ त्यहाँदेखि म खेल्दिनँ, यति गर्ने मलाई सिक्न त मन लाग्छ कति हल्का फुल्का यस्तै हो। गाइज, अब त दारामा नुहाउँछु म। यहाँ नुहाएको धेरै दिन भइसक्यो। दारामा सँगसँगमा टक टक नुहाउँछु। बोरी भइसक्यौँ हामी दुईजना। मम्मीले बाहिर आएपछि सुन्नुहुन्छ भने घरदेखि भाग्नुहुन्छ होला। ल अब यस्तै हो, अब नुहाउनुपर्छ टक्कसँगले। यस्तो हुँदैन।
नगर्न खटी नगर्न।
गाइस, जस्ट नुहाएर यहाँ बसिरहेको छु मस्तसँगले। अनि फेरि दादाको त एकदमै टाउको दुखिरहेछ। अनि त्यहाँ यो घर पनि लसालिङ्ग भएको छ। अनि मम्मी र बाबा भोलि आउनुहुन्छ जस्तो लागेको छ मलाई। भोलि बेलुकातिर आउनुहुन्छ जस्तो लाग्दैछ मलाई। यसको लागि हाम्रो घरमा धेरै यहाँ लथालिङ्ग भइसकेको छ। मम्मी बाबा गएपछि यो कोठा यहाँ छ भने यहाँ यो कपडा नै कपडा फ्याफु फ्याफु, यहाँ कपी किताब यस्तो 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 छ। यहाँ केही मिलेको छैन। यहाँतिर हामी सुत्नु पनि हामी त उतै अर्को कोठामा सुत्छौँ नि त। अनि यो कोठा चट्टसँग मिलाउने दा र म काम मिली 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 गरेर अनि फेरि सबै ठाउँको कोठाहरू टकटकी मिलाउने, अनि फेरि घर चटाक चुटुङ बनाउने। अनि फेरि मम्मी बाबा आएपछि भोलि खुसीको मुहार हेर्न पाओस् मम्मी बाबाको, त्यही चाहन्छु। अनि अहिले यो कोठा चट्ट हुनु पऱ्यो, अनि उताको कोठा पनि चट्ट पार्ने, अनि पुस्ने बढार्ने खाना खाने यस्तै हो। अब त कामतिर लागौँ, धेरै बोल्न थाल्छु म फेरि काम।
तर म यो गर्नुपर्छ।
तर म गर्ने। गाइज, दा र मेरो प्लान फेरि चेन्ज भयो। के भन्दाखेरि त्यो दा र म त्यही अहिले बढार्छौँ, त्यो घर सघार्छौँ भन्ने प्लानिङ थियो। त्यो प्लानिङ फेरि चेन्ज भयो। किन भन्दाखेरि अब म भोलि पनि एकचोटि टाइम छ, भोलि मम्मी आउनुहुन्छ, यसको लागि भोलि नै सफा गर्ने, भोलि चट्ट बनाउने, अनि भोलि कोठाहरू सबै बन्द गरेर राख्ने, अनि त्यसपछि पस्ने नपस्ने त्यही प्लानिङ बनायौँ हामी दा र मैले। त्यतिखेर बनाउनु केही काम छैन, फेरि राति बिग्रिहाल्छ, यसको लागि अहिले बनाउँदिनँ र भोलि नै बनाउँछु। भोलि बेलुकातिर मम्मी बाबा आउनुहुन्छ, अनि फेरि भोलि त्यति भोलितिर नै बनाउँछु। र यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्नु होला। मिल्छु अर्को भिडियोमा, आजको लागि बाई बाई।